साथीहरू नमस्कार, म बाबुराम गौतम, यहाँहरूलाई स्वागत छ ट्र्याकर बाबु युट्युब च्यानलमा। र म आज छु माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 9 स्थित रहेको कुइवाङ गाउँमा। कुइवाङ गाउँमा हाम्रो दिदी गीता गुरुङ कुइवाङ होमस्टेमा हुनुहुन्छ र दिदीले एकदम राम्रो सर्भ गर्नुहुन्छ। दिदी गीता गुरुङ कुइवाङ आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ र आज म छु कुइवाङ होमस्टेमा र उहाँले एकदम मिठो खानेकुराहरू तयार पार्नुहुन्छ। हामीहरू आज दिदीको हातबाट बनेको खानेकुरा खानेछौँ। त्यसो मात्रै होइन, युवा उद्यमी हाम्रो दाजु कृष्ण गुरुङ, उहाँ पनि यहाँको क्लबको लगायत यहाँको समूहको लिड गर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँले
भैँसी पालेर दुध।
भैँसी पालेर यति धेरै दुध दुहुनुहुन्छ एकै साँझमा। तपाईँ हामीले देख्न सक्छौँ यो 10 लिटरभन्दा बढी दुध छ। कति लिटर छ दाजु?
यो सातै होला।
7 लिटर मात्रै छ यो, 7 लिटर मात्रै छ यो। ठुलो बाल्टी देख्छु र कि। ल ओके। र दिदीले हुन्छ लैदिनु दिदी, धन्यवाद। दिदीले सर्भिस गर्दै हुनुहुन्छ पाहुनाको लागि र यता इङ्ल्यान्डदेखि पाहुनालाई सर्भिस गर्दै हुनुहुन्छ दिदी गीता गुरुङले। र यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ कुइवाङ होमस्टेमा। कुइवाङ होमस्टे निकै राम्रो होमस्टे छ, यहाँ सबैजना रमाउनुहुन्छ। त्यति मात्रै होइन, यहाँ त केही खानेकुराहरू किनेर खानको लागि पनि हामीले यहाँ पाउँछौँ, जहाँ सप पनि छ। त्यति मात्रै होइन, हाम्रो दाजु युवा उद्यमी कृष्ण गुरुङ दाजु, उहाँले युवाहरूलाई कसरी उद्यमी बन्नपर्छ र कसरी कृषि पेसा अथवा व्यवसायमा लाग्नुपर्छ भन्ने कुराको ज्ञान पनि दिनुहुन्छ। दाजु नमस्कार, आरामै हुनुहुन्छ होइन?
नमस्कार, आरामै छु।
हामी युवाहरूले कृषिमा कसरी लाग्दाखेरि ठिक हुन्छ दाजुको भनाइमा?
कृषिमा त सबभन्दा त पहिला कृषिको लागि त पहिला मलै चाहियो होइन।
हजुर
पशु मलका लागि पशु नै पाल्नु पऱ्यो।
हजुर
अहिले यो विदेशी क्रमले गर्दाखेरि झ्याप्पै अब युवाहरूलाई यसै भनेर भन्न पनि सकिएन।
हजुर
त्यसले गर्दाखेरि हामी अब केही युवाभन्दा माथिल्लो प्रौढले त अब गरिराखेको छ।
हजुर
युवाहरूबाट अब दिने त आफूले जानेको कुरा सम्झाउने हो, बुझाउने हो।
हजुर
तर युवाहरू अहिले अलिकति विदेशी नै क्रम भएको हुनाले त्यति चाहिँ कृषिमा इन्ट्रेस्ट राखेको छैन।
हजुर, युवाहरूले त्यति इन्ट्रेस्ट राख्नुहुन्न होइन त? अनि दाजु हजुरले अहिले कति भैँसी पाल्नु भएको छ?
भैँसी मेरो अहिले दुईवटा छ।
दुईवटा मात्रै छ होइन? तर हजुरले दुग्ध व्यवसाय गर्नुहुन्छ होइन? अनि त्यति मात्रै होइन, टनेलमा चाहिँ गोलभेडा खेती अनि त्यसपछि सागपात सबै उत्पादन गर्नुहुन्छ होइन र?
प्रायः चाहिँ तरकारी म केही पनि किन्दिनँ, प्रायः घरै नै हो।
किन्नुहुन्न होइन? दाजु हजुरलाई धेरै धेरै धन्यवाद छ है।
हुन्छ, धन्यवाद।
हस्। र त्यसै गरी म फेरि हाम्रो दिदी गीता गुरुङ समूह आएँ। दिदीले यसरी आलु छिल्दै हुनुहुन्छ र खानाका धेरै आइटमहरू बनाउन जान्ने दिदी गीता गुरुङलाई पनि धेरै धेरै धन्यवाद छ। र साथीहरू तपाईँहरूलाई पनि हार्दिक स्वागत छ यो कुइवाङ होमस्टेमा।
खाएपछि अनि।
अनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएकोमा।